रिशी धमला चाहिँ देशलाई लास्टै माया गर्ने मान्छे हो, I know, एकदमै माया गर्ने मान्छे हो। श्रीमती चाहिँ होइन, मैले श्रीमतीको विरोध गरेको पनि होइन, होइन तपाईँलाई थाहा छ एक वर्षमा कतिवटा पार्टी फेऱ्यो उहाँले भन्ने कुरा तपाईँलाई थाहा छ श्रीमतीले। त्यो कारणले रिशी धमला त देशलाई माया गर्ने मान्छे, हिजोको दिनमा उहाँ होइन यस्तो मान्छे हो। आज त्यो ठाउँमा पुग्दाखेरि मलाई खुसी लाग्छ कि मेरो शुभकामना छ, कसैले पनि गाली नगरिदिनु। अब धेरैले चाहिँ काजु दाई काजु दाई भनेर गाली गर्दछ, सबैले गाली नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ। 10मा यति उति नभनौँ, मैले चाहिँ जस केपी बाबा नै ठिक लाग्छ भन्न खोजेको मैले चाहिँ।
10मा 10 नै आउँछ।
10मा 10, 100मा 100 आउँछ ल।
के भन्नुहुन्छ अन्तिममा, के भन्नुहुन्छ तपाईँ?
मेरो विदेशमा बेचिनु परेको छ होइन। अहिले जेनजी आन्दोलनको भाइहरूले न्याय नपाएर यहाँनिर रोएर मलाई बिचरा बोलाएको थियो अघि भर्खरै, त्यहाँनिर त्यो भाइहरूको आँसु पुस्नु सकेको छ, त्यो भाइहरूको खुट्टामा लागेको गोली होइन, त्यो मनमा लागेको पीडाहरू त्यो पुस्नु सकेको छ यो सरकारले
एमालेलाई सपोर्ट गर्यो कि गालीको वर्षा आउँछ, माफी माग्नुपर्ने अवस्था आउँछ।
होइन।
ज्योति मगरलाई अस्ति तपाईँले हेर्नुभयो कस्तो अवस्था सिर्जना भयो।
मैले सुन्यो, ज्योति मगर र ममा धेरै फरक छ। हामी काम गर्ने मान्छे हो, ज्योति मगर जस्तो गरेर तिखरा हल्लाएर हामी भाइरल भएको मान्छे होइन है। ज्योति मगर जस्तो गरेर एउटा स्टेटको 1 लाख 1.5 लाख भनेर पैसा लिएर भाइरल भएको हामी होइन। हामी चाहिँ यहाँ भएको पीडितलाई न्याय दिन सक्ने क्षमता भएको मान्छे हो म होइन। म हरेक ठाउँमा, म जिल्ला जिल्लामा, म सिन्धुलीदेखि लिएर म नेपालगञ्जदेखि लिएर म हरेक जिल्लामा चाहिँ म आफू एक्लै के, मलाई साथी चाहिँदैन, म कहीँ गएर काम गर्नु पऱ्यो मलाई कोही चाहिँदैन, म एक्लो गएर म लड्न सक्ने मान्छे हो। मलाई ज्योति मगरसँग चाहिँ मलाई तुलना नगर्नुहोस् के है, उहाँसँग चाहिँ मेरो कुनै पनि मिल्दैन। उहाँ कलाकार होला आफ्नो ठाउँमा छ, मैले भनिसक्यो, मैले मेरो जनजाति जति पनि हुनुहुन्छ जनजातिहरू तामाङ समुदायमा म एउटा तामाङको छोरी भएको हैसियतले तपाईँलाई मेरो आग्रह छ, एउटा हाम्रो लोसार भनेको हाम्रो गुन्यो चोलो लगाएर तामाङ ड्रेस बक्कु लगाएर हामी नाच्ने ठाउँमा चाहिँ ज्योति मगर जस्तो अराजक महिलाहरूलाई ल्याएर चाहिँ ननचाउनुहोस्। त्यो तिख्रा घरकै स्वास्नीको बुढो तिख्रा हेर्नुहोस्, त्यसमा मजा आउँछ कि, म त त्यो भन्छु। त्यही भएर ज्योति मगरको कुरा मसँग नगर्नुहोस्। ऊ एमाले हो होइन उसलाई नै सोध्नुहोस्, म एमालेको होइन। एमालेमा होला कतिजना मान्छेहरू नराम्रो होला, तर पार्टी नराम्रो होइन नि त, एमाले त नराम्रो होइन नि त। कतिजना त्यहाँको गुन्डा होला, त्यहाँको फटा होला, चोर होला, फटा, त्यो सबै त एमाले पार्टीभित्र सबैजना नराम्रो मान्छे चाहिँ छैन नि। कति राम्रो राम्रो हाम्रो काभ्रेको अमित लामा नेता हुनुहुन्छ, अहिले लड्नु भएको छ चुनावमा, उहाँ पनि राम्रो व्यक्तिको हुनुहुन्छ। अनि नेपालगञ्जको इस्ताद राई, महत्वत इस्ताद राई पहिलाको पूर्व मन्त्री, उहाँ पनि राम्रो हुनुहुन्छ। अनि सुमन मल्लजीहरू, यति राम्रो राम्रो व्यक्तिहरू छन् हाम्रो एमालेभित्र पनि के। हामी सबैलाई नराम्रो सोच्ने त। अनि ज्योति
शर्मिला आइवालाई नेकपा एमालेको त्यति मोह छ त्यसो।
महत्त्व भन्दा पनि यस्तो हो कि, महत्त्व भन्दा पनि व्यक्ति राम्रो छ नि त। हामीले पार्टीलाई हामीले नराम्रो भन्न मिल्दैन के।
राष्ट्रमा छैन नि राम्रो व्यक्ति, सबै युवा जमात अहिले हेर्नु त, तपाईँ युवा भएर तपाईँले पनि राष्ट्रसभालाई साथ दिनुपर्छ।
राष्ट्रसभामा को छ ल भन्नुहोस् त, ल को छ, को छ? होइन, मैले साथ त मैले हिजोदेखिबाट राष्ट्रसभा नजन्मिनेदेखिबाट मैले साथ दिएको। राष्ट्रसभा जन्मेको पनि थिएन, राष्ट्रसभाको त्यतिखेर घन्टी भन्ने कुनै पनि पार्टी थिएन। रवि लामिछाने दाइ त्यतिखेर न्युज 20मा काम गर्नुहुन्थ्यो, त्यतिखेर रवि दाईको लागि योगदान दिने मान्छे म, बदनाम भोग्ने मान्छे म। रवि दाईको कारणले गर्दाखेरि रिशी धमला नङ्ग्याउने मान्छे फेरि म हो। फेरि रवि दाईको लागि मैले गरेको छु के, राष्ट्रसभामा कसैले नि गरेको छैन के। राष्ट्रसभामा त दुई चारजना रवि दाईको पछाडि हिँड्छ, रवि दाईको पछाडि हिँडेर फोटो खिच्दैमा भाइरल हुने त्यो होइन नि त। रवि दाईसँग मेरो डाइरेक्ट कुरा हुन्छ। मैले अस्ति पनि मेरो कुरा भएको थियो फोनमा, मैले दाईले भनेको दाई यो राष्ट्रसभाको अहिले छैन है, माहौल छैन, माहौलै छैन तपाईँहरूको अहिले त। मैले यही भनिदिएँ, मैले रवि दाईको लागि म आफू नङ्गेको छु के, बुझ्यो नि। मैले मेरो प्राइभेसी कुरा, ऋषि सरको र मेरो प्राइभेसी कुरा मैले बाहिर ल्याएन, रवि दाईको लागि मैले गरेन। त्योभन्दा योगदान कसले चाहिँ गर्छ भने के, टिकट राष्ट्रसभामा टिकट किन्नको लागि पैसा खर्च गर्नुपर्ने, अनि राष्ट्रसभाको के अरे साधारण एउटा मान्छे के अरे कार्ड लिँदाखेरि चाहिँ हामीले 5-6 हजार बुझाउनु पर्ने, त्यो कहिले पनि त्यो देश बन्दैन। हेर्नुहोस्, म जनताहरूलाई यो भन्छु, कसैले पनि यहाँ देश बनाउँदैन, हेर्नुहोस् हामी आफै आफै लडौँ, म त्यही भन्छु कि।
राष्ट्रसभाबाट तपाईँले अफर आयो कि आएन, चुनाव लड्नुपर्छ आउनुहोस् राष्ट्रसभामा
म मजाले आएँ, मजाले 1 रुपियाँ पैसा बिना पैसामा आफ्नै ठाउँबाट लड्ने अफर मजाले आयो, नआएको म भन्दिनँ, आएको मलाई त्यो छैन।
अनि जानुभयो भने तपाईँले अस्वीकार गर्नुभयो सिधै।
राष्ट्रसभाको भिजन के, भविष्य के त? कि हामी पनि भोलि राष्ट्रसभाको ट्याग लगाएपछि हामी पनि सरकारी ठग्दै हिँड्नु पर्यो? त्यो सक्ने मेरो दिमाग छैन, मेरो त्यो खुबी छैन होइन। त्यो हो नि राष्ट्रसभामा त म ठग्न सक्दिनँ। हेर्नु, म मान्छेलाई कसैलाई नराम्रो, मैले इभन कसैलाई 1 रुपियाँ खाएको, कसैको पैसा खाएको, कसैको के गर्छ ल्याउनुहोस्, म तिर्न तयार छु कि।
राष्ट्रसभामा जानु भनेको ठग्न जानु जस्तै भयो त्यसो भए।
हो, म राष्ट्रसभामा गयो भने हामी चाहिँ त्यही हो, कहाँ कहाँ धनी धनी मान्छे छ त्यसलाई ठग्ने, त्यो राष्ट्रसभा बनाउनु चाहिँ मलाई छैन। मलाई गाली आउँछ आओस् होइन, मलाई नराम्रो भन्नुहुन्छ होला भन्नुहोस्, म एक्लै लड्न सक्ने मान्छे हो, मलाई कसैसँग पनि मलाई गुनासो छैन। किनकि अहिले राष्ट्रसभा त हामीले बनाएकै हो त यार, दुईचोटि त गृहमन्त्री बनायो रवि लामिछाने दाइलाई, गरेको होइन नि त। अहिले माहौल ठिक छ त। अब हिजो यहाँ रोडमा कराउँदै हिँड्ने एउटा केटी, म नाम लिँदिनँ, अहिले के अरे चितवनमा हाम्रो रेणु दाहाल दिदीसँग चुनाव लड्दै तिनले जित्ला त। चितवनको जनताहरूलाई म के भन्न चाहन्छु भने रेणु दिदीले हार्नु भनेको नि पाप लाग्नु हो क्या, बुझ्यो नि। रेणु दिदी जस्तो होला उहाँलाई चाहिँ अब यो के अरे प्रचण्डको छोरी है बचत धेरै आयो त्यो होइन के, उहाँको सिद्धान्त त्यो होइन। मैले प्रत्यक्ष भेटेको छु, प्रत्यक्ष भेटेर उहाँसँग चिया खाएको छु मैले। अस्ति मैले एउटा टेलिभिजनमा देखेको थियो, हाम्रो प्रकाश सुवेदी दाईको टेलिभिजनमा आमा बुवा भाइको फोटो देख्दा रुनु भयो कि, त्यसमा मलाई पनि कस्तो नराम्रो फिल भयो कि होइन। बिचरा होइन, जे भयो भने एउटा याद त आउँदो रहेछ नि त होइन, जुन ठाउँमा पुग्यो भने राम्रो त रहेछ त भन्ने चाहिँ मेरो सोच आयो कि मान्छेले चाहिँ प्रचण्डको छोरी हो यो भनेर उसलाई कति नराम्रो गालीहरू आइरहन्छ, त्यो होइन कि। तपाईँहरू जहिले राजसभा, तपाईँले राजसभाको के झोला बोकेर आउनु भएको छ कि के?
तपाईँले पनि एमालेको झोला बोकेको जस्तो देख्यो नि त, सिधै हेर्ने हो भने।
होइन होइन, त्यो होइन नि त। राजसभाको भविष्य के भनेर सोचेको मैले, एमाले त गरेको छ त, गरेको छैन अहिलेसम्म होइन।
गरेको भए जनताले लखेट्छन् र भनेको क्या।
अहिले जनताले लखाडे होला, आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ कि। म चाहिँ के भन्छु भने एमाले पार्टीलाई अहिले जति पनि लागू भएको छ हाम्रो गाउँ गाउँमा वृद्ध भत्तादेखि लिएर हरेक कुराहरूमा त एमालेकै लगाएको लागू हो नि त। यो बोल्न दिएको त कसले? एमाले होइन। यसरी खुल्ला तरिकाले बोल्न दिएको कसले त? एमाले होइन त, राजसभाले हो?
माओवादी भन्छ नि त, अरूले त माओवादी भन्छन्, प्रचण्ड भन्छन्।
होइन होइन, केपी ओली शर्मा बुवाले हो, केपी शर्मा बाले हो यो बोल्न दिएको थियो, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि यसरी बोल्न, यसरी खुल्याम, यसरी हामी यहाँ खुल्याम आन्दोलन गर्न कसले दिएको हामीलाई? एमाले होइन?
प्रचण्डले
होइन, प्रचण्डले त होइन, एमाले।
गणतन्त्र प्रचण्डले ल्याएको रे।
त्यो चाहिँ मलाई थाहा भएन, तर एमाले हो भन्छ सबैले होइन। यसरी
अब रिशी धमला पनि चुनावमा उभिनु भएको छ, तपाईँ सहकर्मी हुनुहुन्छ, कतिको साथ सपोर्ट दिइराख्नु भएको छ उहाँलाई निर्वाचनमा?
कहाँको कुरा कहाँ ल्याउँछ?
अब
अब हिजोको दिनमा रिशी धमला तपाईँ जसरी बुङ बोकेर हिँड्ने मान्छे अहिले चुनाव लड्नु जानुभएको छ होइन, उहाँलाई शुभकामना छ। र श्रीमान र श्रीमतीलाई दुवैजनालाई मेरो शुभकामना। जनताको कुरा सुनिदिनु होला। भोलि कुर्सी र पावर पाए भन्दैमा भोलि त्यो जनताको आँसुहरूलाई चाहिँ नमेटिदिनु होला। भोलि त्यसको विरोधमा उभिने फेरि शर्मिला वाइबा मात्र हो। फेरि रौतहट जिल्लामा तपाईँहरूले काम गर्नु सकेन, त्यहाँको भोट लिएर तपाईँहरूले राष्ट्र के अरे जित्नुभयो आउनुभयो भने त्यतिखेर रौतहट जिल्लामा तपाईँहरूले केही गर्न सकेन भने त्यतिखेर तपाईँहरूको लोग्ने स्वास्नीको विरोधमा उभिने फेरि शर्मिला वाइबा। फेरि अरूले त गर्दैन, मै गर्छु त्यतिखेर।
उहाँ कस्तो व्यक्ति हो, देश बनाउने खालको व्यक्ति जस्तो लाग्छ कि तपाईँलाई के जस्तो लाग्छ ऋषि धमला?
रिशी धमला चाहिँ देशलाई लास्टै माया गर्ने मान्छे हो, I know, एकदमै माया गर्ने मान्छे हो। श्रीमती चाहिँ होइन, मैले श्रीमतीको विरोध गरेको पनि होइन, होइन। तपाईँलाई थाहा छ एक वर्षमा कतिवटा पार्टी फेऱ्यो उहाँले भन्ने कुरा तपाईँलाई थाहा छ श्रीमतीले। त्यो कारणले रिशी धमला त देशलाई माया गर्ने मान्छे, हिजोको दिनमा उहाँ होइन यस्तो मान्छे हो। आज त्यो ठाउँमा पुग्दाखेरि मलाई खुसी लाग्छ कि मेरो शुभकामना छ, कसैले पनि गाली नगरिदिनु। अब धेरैले चाहिँ काजु दाई काजु दाई भनेर गाली गर्दछ, सबैले गाली नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
उहाँको त अहिले त त्यो उखु बोकेको त्यस्तो त्यस्तो गर्नुहुन्छ नि, त्यो त स्टन्टबाजी भन्छ नि त्यसलाई सब।
अनि त्यो त भोट मागेको हो नि, भोट मागेको। अहिले त जो पनि जनता जान्छ हजुर नमस्ते हामीलाई भोट दिनु होला हाम्रो चुनावको लागि भनेर खुट्टा ढोक्नुहुन्छ। अनि त्यो भोट पाएपछि उहाँहरूले त्यो खुट्टा ढोकेको बिर्सिनुहुन्छ। उहाँलाई भेट्न काठमाडौँ आउनुपर्छ, काठमाडौँ भेट्दा जनताको लाइन लाग्छ, जनताले भेट्न पाउँदैन होइन त। अहिले त्यही हो त चुनावी माहौल त। रिशी धमलाको एउटा जुन अहिले भिडियो मैले उखु बोकेको, त्यो सेलरोटी यस्तो यस्तो गरेको होइन, दाउरा बोकेको लगायत धेरै भिडियोहरू आएको छ कि, एउटा कमेडी पनि गरेर आएको छ होइन, मान्छेले नपत्याएर पनि होला होइन। ठिक छ, अब उहाँको अब शुभकामनै भन्छु म चाहिँ। जित्नुभयो भने रौतहट जिल्लालाई चाहिँ राम्रो गर्नु होला। मुखले भनेको जस्तो छैन, सजिलो काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ। हामी सडकमा काम गर्नेहरूलाई थाहा छ पीडा भनेको कस्तो हो भनेर। त्यही हो मेरो चाहिँ।
अब म थोरै अलि प्रसङ्ग मोडेँ, अन्तिम प्रश्न पनि हुनसक्छ। केपी शर्मा ओलीलाई 10मा कति दिनुहुन्छ? बालेन शाह र केपी ओलीलाई दिनुपर्दा 10मा 10 कोलाई दिनुहुन्छ? कति अङ्क दिनुहुन्छ यो दुईटालाई तुलना गर्दा?
म त केपी बालाई नै तुलना गर्छु।
कति दिनुहुन्छ 10मा?
10मा यति उति नभनौँ, मैले चाहिँ जस केपी बाला नै ठिक लाग्छ भन्न खोजेको मैले चाहिँ।
10मा 10 नै आउँछ।
10मा 10, 100मा 100 आउँछ ल।
के भन्नुहुन्छ अन्तिममा, के भन्नुहुन्छ तपाईँ?
मेरो चाहिँ शुभकामना छ केपी बालाई पनि। तपाईँले होइन, तपाईँको पार्टी नराम्रो होइन, तपाईँको पार्टीभित्रको व्यक्तिहरू नराम्रो हो होइन, त्यो व्यक्तिहरूलाई सुधार्दै लानु होला, तपाईँको पार्टी राम्रो हुन्छ। तपाईँले अझै पनि देशमा धेरै कामहरू गर्नु छ होइन, तपाईँकै छोराछोरी हो हामी चाहिँ होइन, तपाईँले छोराछोरी त जन्माउनु भएको छैन, अब हामीले नि हो, हामी नै हो तपाईँको लागि। त्यो कारणले गर्दाखेरि अहिले यो पालिको चुनावमा चाहिँ शुभकामनै भन्छु म चाहिँ केपी ओली बालाई।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you. यिनीहरूले।